Hello hello.
शुक्रबारबाट यसको रिलिज हुनेछ।
रेडी? यता हेर्नु ल।
वर्षौँपछि यो माहौल देखेर एकदम खुसी लाग्यो। मैले 2 वर्षदेखि नेपाली फिल्म हेर्न पाइरहेको थिइनँ त।
अवस्थामा खास गरिकन हलमा अलिकति भए पनि।
लभ स्टेसन मर्ला।
हुनेछ र केही समयपछि स्वागत गर्दै हामी कार्यक्रम सुरु
उहाँको गाडी थिएन अनि उहाँ 2:30 2:45 बजीतिर फर्केर आउँदा गाडी आइसकेको रहेछ अरे। अनि ए दाइको
सबभन्दा हिरो चाहिँ मलाई निकाल है। Thank you Milan champs,
Milan Dhungana.
Focus गर्दै क्या उसले दारीमा।
दाँत माझेको छैन, फोकस नगर न।
कति बेलासम्म आइपुग्नुहुन्छ भन्ने जानकारी के छ दाइ?
मलाई पनि के थाहा छैन, म नि भर्खर आइपुगेको हो होइन। आउनुहुन्छ होला।
हामी उहाँकै प्रतीक्षामा छौँ।
हामी पनि सबैजना। अब फिल्म पनि एकछिनपछि सुरु हुँदैछ। अब त्यसपछि मलाई पनि फिल्म हेर्न एकदम आतुर छु, किनभने यो धेरै प्रतीक्षापछि म यस्तो गीत गाउँछु दुई सो हुँदैछ। फेरिमा चिनी चियापत्ती।
के हो कसो हो?
Hello hello.
शुक्रबारबाट यसको रिलिज हुनेछ अल नेपाल।
दम्पतिलाई स्वागत पनि छ र यसपछि केही बेरमा हाम्रो कलाकारहरू आउँदै हुनुहुन्छ। को टिमलाई स्वागत छ र त्यसपछि हाम्रा केही कलाकार आउने प्रोग्राम त छँदै नै छ। हाम्रो प्रियङ्का कार्कीजी र आयुष्मानजीलाई स्वागत।
ट्राफिक यहाँनिर आएर सर्टपटक जैनेन्द्र लामा आ रहा है भन्यो। मैले केही देखिनँ राजा, त्यो ट्राफिकमा उनीहरूले हिँडाइदिन्छु। जैनेन्द्र लामा एकातिर, म एकातिर, हस्पिटल त हस्पिटलमा पुलिसले लग्यो। ल सर यो के के वाइन खाएको छैन, रक्सी खाएको छैन, टेस्ट गर्यो, ए खाछ खाछ भनेर लग्यो। होइन, त्यही पनि म बाहुनको छोरो, मैले त्यहाँ इन्सपेक्टर मिलाइसकेको थिएँ, मिलाइदिइहाल्नु सब भइसकेको थियो। को इन्सपेक्टर तिमी लामा।
माथि के हुन्छ
मेरो उपलब्धि माथि हेर्नु नि त्यहाँ।
तर चारजना बस्छ न, चारैजना चारैजना एकदम मजाले।
यसो हामी चारजना पनि खिच्न पाउँछ होला नि एउटा दुइटा।
यो टलर छ यहाँ यता।
यता भित्रमा
रेडी, यता हेर्नु ल। कोठाभित्र भयो कि
भाइ एउटा लिइदिनु न।
के भयो?
प्रिमियर कोठाभित्र भयो कि?
मलाई त यो फोटो स्टुडियोमा गएर खिच्छ नि, माया लाग्छ फोटो स्टुडियो अफोर्ड गर्न नसकेर कि गाउँतिरको।
ए भइहाल्छ, फुल ल। फुल रेडी।
हेलो सम्पादकज्यू,
सम्पादकज्यूले सम्पादन कार्य सकाएर।
सर्वप्रथम त यहाँ उपस्थित सबैमा मेरो नमस्कार। मलाई लाग्छ म यस्तो गीत गाउँछु दुईले चाहिँ नि अब नेपाली चलचित्रको बजारलाई धेरै नै माथि उठाउँछ होला होइन। आशा गरौँ सुदर्शन भाइले बनाएको चलचित्र राम्रो होस्, सम्पूर्ण दर्शकहरूले मन पराउनुहोस्। आज जसरी हलमा भिड छ त्यस्तै भिड सधैँ लागिरहोस् र वैशाख 1 गतेसम्म लागिरहोस् र यो मेरो हजुर आउँछ त्यहाँपछि झनै लाग्छ जस्तो आशा लाग्छ।
हुनुभएका सम्पूर्ण पत्रकार आदरणीय दिदीहरू।
नमस्कार नमस्कार, ल सबैलाई नमस्कार।
आजै फिल्म रिलिज हुने, आजै बल्ल
यो मुभी चाहिँ एकदमै बहुप्रतीक्षित।
धन्यवाद हाम्रो वर्षाजी र सञ्जीवजीलाई। म भित्र अहिलेका अर्का चर्चित व्यक्तित्व दिपाश्री निरौलाजी, उहाँलाई पनि म स्टेजमा निम्ताउन चाहन्छु। म यस्तो र यसै गरी निर्मल शर्माजी, उहाँलाई पनि म यहाँ निम्ताउन चाहन्छु, निर्मल शर्माजीलाई पनि। र स्वागत छ उहाँहरूलाई। र सानो दुई शब्दको लागि म फेरि पनि अहिलेका जल्दा बल्दा नायक हाम्रो पुष्प खड्काजीलाई पनि, पुण्यजीलाई पनि स्वागत छ। पुष्प खड्काजीलाई माइक दिन चाहन्छु।
Thank you so much यो माहौल बनाइदिनु भएकोमा। मलाई यहाँभन्दा अझै जोस त्यहाँबाट आइरहेछ। नमस्ते सुनेर त हो नि आवाज त। अनि यो एकदमै नेपाली चलचित्र क्षेत्रमा एकदमै आशा गरेको चलचित्र हो। साथ दिनुहुन्छ नि, एकदमै साथ दिनु होला। र म यस्तो गीत गाउँछु टिमलाई चाहिँ शुभकामना छ, अल the best. धेरै पछि नेपाली चलचित्रको एउटा माहौल बन्ने लक्षण देखिएको छ। आशा गरौँ दर्शकहरूले साथ र माया त्यतिकै दिनुहुनेछ भन्ने। Thank you.
Basnet पनि देखिरहेको थिएँ, उहाँलाई पनि म स्टेजमा निम्ताउन चाहन्छु। जय किसान बस्नेत कता हुनुहुन्छ? र यसै गरी म यस्तो गीत गाउँछुलाई आशीर्वाद र साथ दिनको लागि जुन फागुन 13 गतेबाट लाग्दैछ त्यसको लागि अहिले हामी टेलिभिजन चारवटा टेलिभिजनबाट हामी लाइभमा छौँ, युट्युबबाट लाइभमा छौँ, मिडियाकर्मी हुनुहुन्छ। सानो आशीर्वादको लागि म यो माइक दिन चाहन्छु।
Thank you. नमस्ते, गुड इभिनिङ एभ्रीवान। सबभन्दा पहिला मिडियाकर्मी साथीहरू र यहाँ उपस्थित दर्शक सम्पूर्ण साथीहरू र यहाँ मसँग डान्समा आसीन सम्पूर्ण व्यक्तित्वहरू र विशेष गरेर म यस्तो गीत गाउँछुसँग आबद्ध यसका निर्माताहरू, एक्टर, एक्ट्रेस सबैलाई म पहिला शुभकामना भन्न चाहन्छु। यो 3 वर्षको समय एकदमै हाम्रो एकदमै पेनफुल रह्यो, एकदमै पीडा लागिरह्यो। यो 3 वर्षमा सबैलाई असर गर्यो, तर नेपाली चलचित्रलाई सबैभन्दा बढी असर गर्यो, किनभने चलचित्र भवन सबैभन्दा बढी प्रताडित हुन पुग्यो। तर यो बिचमा फेरि अब हामी उठ्ने कोसिस गरिरहेका छौँ र यो क्रममा चाहिँ म यस्तो गीत गाउँछु राम्रो सुरुवात हुनसक्छ र सुदर्शनजी एउटा अनुभवी निर्देशकले निर्माण गर्नुभएको यो चलचित्र, पूजा जो अनुभवी मेकर हो लगायत सम्पूर्ण होल टिमलाई म विस गर्न चाहन्छु। चलचित्रले राम्रो सुरुवात गरोस् ताकि अब आउने भविष्यमा फेरि हाम्रा अन्य रहेका चलचित्रहरू पनि रिलिज हुन सकुन्। हामीले चलचित्र बनाउन सकिरहेका छैनौँ, हामीले पनि चलचित्र बनाउन सकौँ र यहाँहरू सबैको आशीर्वाद चाहिन्छ। Thank you very much, धन्यवाद।
नमस्ते। वास्तवमा अब आज एउटा चाड भए जस्तो लागिरहेछ। जसरी हामीले दसैँलाई सेलिब्रेट गर्छौँ त्यसै गरी नै चलचित्र क्षेत्रलाई सेलिब्रेट गर्ने यो पहिलो दिन जस्तो लागिरहेछ मलाई। र म यस्तो गीत गाउँछु दुईले चाहिँ भव्य व्यापार गरोस्, माया पाओस्। इन्टायर टिमलाई नै म अल the best भन्न चाहन्छु। र यो सुरुवात हो, दर्शकहरूले यति धेरै माया दिनुभएको छ, अब पनि नेपाली चलचित्र क्षेत्रलाई यसरी नै माया दिनुहुन्छ भन्नेमा हामी विश्वस्त छौँ। जय नेपाली चलचित्र।
धेरै पछि नेपाली चलचित्र बजारमा एउटा आशा लाग्दो चलचित्र म यस्तो गीत गाउँछु 2 पर्सि 13 गतेबाट प्रदर्शन हुँदैछ। धेरैको प्रतीक्षा रहेको यो चलचित्रले पुनः नेपाली चलचित्रलाई अगाडिकै स्थानमा।
भाइ।
नमस्ते, सन्चै हुनुहुन्छ?
एकदम आराम,
धेरै पछि भेट भयो, त्यो पनि सिनेमाको प्रिमियरमा होइन? कति उत्साहित हुनुहुन्छ यो भिड, यो माहौल देखेर?
एकदम खुसी छौँ। अब किन भन्दाखेरि 2 वर्ष अगाडि नै यो सिनेमा लाग्ने थियो होइन। अब यो कोभिडले गर्दाखेरि सर्दै सर्दै आएको सिनेमा हो र यो सिनेमा भनेको मेरो हाम्रो उसको भन्दा पनि देशकै सिनेमा, इन्डस्ट्रीको सिनेमा, नेपाली फिल्म इन्डस्ट्रीकै सिनेमा हो र एकदम आश गरेको सिनेमा। अब यो कोभिडले थला परेको सिनेमा हलहरूलाई, इन्डस्ट्रीलाई एकपल्ट फेरि तताउँछ भन्ने पूर्ण रूपमा हामीले आशा लिएका छौँ। यही अनुसार चाहिँ अब सुदर्शन थापा होइन, पल शाह, हाम्रो पूजा शर्मालाई चाहिँ एकदम यो सम्पूर्ण टिमलाई चाहिँ एकदम शुभकामना र हार्दिक बधाई पनि दिन चाहन्छौँ।
तपाईँको सिनेमा चाहिँ कहिले आउला अब?
मेरो सुटिङ म अब नयाँ वर्षमा सुटिङ गर्छु होइन, वैशाखबाट सुटिङ गर्छु अनि त्यस पछाडिको डेट अब सुटिङ सकेपछि डेट तोक्ने हो।
Thank you so much, thank you.
हस् हस् हस्।
निर्ताजी नमस्ते,
नमस्ते नमस्ते नमस्ते।
कति पछि प्रिमियरमा
प्रिमियर, म त प्रिमियरमै त धेरै वर्षपछि हो, मैले दाल भातको पछि मैले फर्स्ट टाइम नेपाली फिल्म हेर्न आएको।
कस्तो लाग्यो यो माहौल?
आहा, एकदम रमाइलो, कति वर्षौँपछि यो माहौल देखेर एकदम खुसी लाग्यो। मैले 2 वर्षदेखि नेपाली फिल्म हेर्न पाइरहेको थिइनँ, त एकदमै एकदमै खुसी नेपाली फिल्म हेर्नलाई।
Thank you so much, thank you, thank you.
हजुर, thank you, thank you, thank you.
स्वागत छ यहाँलाई।
Thank you so much.
कति एक्साइटेड प्रिमियरको लागि?
एकदमै आफ्टर लङ टाइम अब म यस्तो 2 आउँदैछ र एकदम एक्साइटेड छु।
बाबु,
बाहिरको यो माहौल, यो भिड देख्दा कस्तो लाग्यो
पहिलाको माहौल याद आयो मलाई, पहिलाको।
है?
हजुर,
के चाहिँ विशेष होला जस्तो लागेको छ आजको सिनेमामा तपाईँलाई?
आजको सिनेमा अब सबैजनाले वेट गरेको मुभी हो अनि र मैले पनि वेट गरिरहेको छु। साँच्चै नै अब एउटा नेपाली फिल्म एउटा राम्रो ठाउँमा आउँदैछ र त्यही माथि यो म यस्तो गाउँछु 2ले चाहिँ एउटा ठाउँमा लग्छ जस्तो लाग्छ मलाई चाहिँ।
राजीवजी, तपाईँ कति उत्साहित आफ्नै cinema?
म त एकदम एक्साइटेड छु यो मुभी हेर्नलाई, आफ्नै सिनेमा। म पनि यसमा एउटा गेस्ट एपियरेन्सको रोलमा छु होइन, I'm a part of this movie. र मलाई लाग्छ अब यो यसपछि एउटा जुन यो बाउन्ड्री चाहिँ यसले फुटाउँछ होइन, नेपाली फिल्म जगत फेरि पनि अझै पनि एकदमै चलायमान हुन्छ मलाई लाग्छ।
Thank you so much, thank you.
हस्।
अवस्थामा खास गरिकन हलमा अलिकति भए पनि बर्के झरी दिनका लागि र ती बिउहरूमा अङ्कुरण गराउनका लागि घर घरमा बसेका मानिसहरू मनोरञ्जनको प्यास पिठोमा धाप मारेर अलिकति भए पनि अगाडि बढाउनका लागि आँट गरेको र कोशी ढुङ्गा साबित हुनका लागि आइपरेको र त्यो दिन दुई दिन मात्रै बाँकी भएको यो अवस्थामा पत्रकार साथीहरू लगायत सम्पूर्ण चलचित्रकर्मीहरूको हाम्रो परिवारको चलचित्र हो यो। सुदर्शन र पूजाको मात्र चलचित्र होइन, यो नेपाली चलचित्र उद्योगको चलचित्र हो जसले हल उपस्थित पनि भएको छ र हामी यो कार्यक्रमलाई लामो गर्दैनौँ किनभने समय भएको छ। म यस्तो गीत गाउँछु दुईको। Thank you. र।
जाँदैछौँ। सबैजनालाई गर्न चाहन्छु, सबै कलाकार यहाँ आइसक्नु भएको छ। चलचित्रका कलाकारहरू हाम्रो पूजा शर्मा लगायत विशाल पाण्डे, गणेश गिरी, राजीव जङ बस्नेतदेखि लिएर सबैजना आइसक्नु भएको छ। र अब हामी चलचित्र सुरु गर्न जाँदैछौँ। सुरु गर्नलाई अनुरोध गर्न चाहन्छु।
Experience, Ultra Entertainment, Ultra Valley, Vianet, अब सबै कनेक्टेड।